दर्शक महानुभाव नमस्कार। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली न्युज युट्युब च्यानल। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। समाचार सबै निकै महत्त्वपूर्ण भएकाले समय अवधिभर हामी सँगै रहनुहोला। आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। किर्तिपुर प्रधानमन्त्री सुशीला कार्कीले कुलपति पदमा राजनीतिक व्यक्तिहरू रहने व्यवस्थाले विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप बढ्ने धारणा व्यक्त गरेकी छन्। त्रिभुवन विश्वविद्यालयको वार्षिक साधारण सभालाई आज सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देशका सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री रहने व्यवस्थालाई हटाएर अनावश्यक राजनीति गर्ने बाटो बन्द गर्नुपर्नेमा जोड दिइन्। उनले भनिन्, असारमा पारित हुनुपर्ने वार्षिक नीति कार्यक्रमका लागि मङ्सिर पर्खिनुपर्ने अवस्था आयो, यो राम्रो होइन। विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउनु पर्छ। विश्वविद्यालयहरू पनि शैक्षिक र प्रशासनिक रूपमा मात्रै नभई आर्थिक रूपमा समेत आत्मनिर्भर हुनुपर्नेमा प्रधानमन्त्रीको जोड थियो। हरेक कुरामा सरकारमाथि भर पर्ने कुराले विश्वविद्यालयलाई स्वायत्त हुन दिँदैन, उनले भनिन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं विश्वविद्यालयका सहकुलपति महावीर पुनले अध्यादेश वा अन्य कानुनी प्रबन्ध गरी प्रधानमन्त्री उपकुलपति रहने व्यवस्था हटाउने सन्दर्भमा विज्ञहरूसँग छलफल भइरहेको जानकारी दिए। सभाले विश्वविद्यालयको आर्थिक वर्ष 2082-83 को विश्वविद्यालयको नीति कार्यक्रममा प्राङ्गिक तथा प्रशासनिक पक्षलाई पुनःसंरचना गरिने निर्णय गरेको छ। यसैगरी विश्वविद्यालय मातहतका प्रादेशिक कार्यालयलाई क्षमतामुक्त बनाउँदै क्रमशः प्रादेशिक संरचनामा लैजाने निर्णय गरेको छ। सो प्रयोजनका लागि उच्चस्तरीय त्रिवि पुनःसंरचना आयोग बनाई विश्वविद्यालयबाट सम्बन्ध प्राप्त क्याम्पसको शैक्षिक, भौतिक तथा प्रशासनिक कामको मूल्याङ्कन गरी आवश्यकता अनुसार समायोजन वा खारेज गर्ने काम अघि बढाउने नीति त्रिवि सभाले पारित गरेको छ। यसैगरी मानव संसाधन तथा जनशक्ति विकास, शैक्षिक तथा पाठ्यक्रम सुधार, परीक्षा सुधार, संस्थागत सुधार, सूचना प्रविधि मार्फत डिजिटल रूपान्तरण र अनुसन्धानका लागि स्रोत साधनको व्यवस्था गरिने निर्णय भएको विश्वविद्यालयले जनाएको छ। त्रिवीको नियमित तालिका अनुसार गत असारमा पारित गरी कार्यान्वयन प्रक्रियामा जानुपर्ने नीति कार्यक्रमका सन्दर्भमा यसअघि विवाद सिर्जना भएपछि रोकिएको त्रिवी सभा बैठक आज बसेको हो। काठमाडौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेत कैलाली पुग्ने भएसँगै उनको विरोधमा धनगढीमा प्रदर्शन गरिएको छ। जेनजी युवाहरूले बुधबार बिहान धनगढी बजारमा प्लेकार्डसहित उनी विरुद्ध प्रदर्शन गरेका हुन्। पछिल्लो समय बस्नेत कार्यक्रमको सिलसिलामा देशका विभिन्न भूभाग पुगिरहेका छन्। त्यस क्रममा त्यहाँ स्थित जेनजीहरूले विरोध गर्ने गरेका छन्।